लघुवित्त वित्तीय संस्थाहरूले आर्थिक वर्ष 2082-83 को वित्तीय विवरण सार्वजनिक गर्न थालेका छन्। वित्तीय विवरण सार्वजनिक गर्न थालेका लघुवित्तले यो वर्ष आफ्ना शेयरधनीलाई के कति लाभांश दिन सक्नेछन् सोही विषयलाई चर्चा गर्नेछौँ र अन्तिममा भने यो वितरणयोग्य मुनाफा भनेको के हो भनेर पनि हामी चर्चा गर्नेछौँ। यति बेला तीनवटा लघुवित्तले आर्थिक वर्ष 2082-83 को वित्तीय विवरण सार्वजनिक गरेका छन्। अन्य लघुवित्त संस्थाहरू भने वित्तीय विवरण सार्वजनिक गर्ने तयारीमा छन्। आज हामी वित्तीय विवरण सार्वजनिक गरेका तीनवटा लघुवित्तले यो वर्ष के कति लाभांश दिन सक्नेछन् सोही विषयलाई चर्चा गरौँ। यति बेला वित्तीय विवरण सार्वजनिक गरेको छ आरएसटिसी लघुवित्तले, फर्स्ट माइक्रो फाइनान्स लघुवित्त, साना किसान विकास लघुवित्तले। आरएसटिसी लघुवित्तले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार उसको लाभांश क्षमता भने 10.97% देखिएको छ। गत वर्ष भने यस आरएसटिसी लघुवित्तले आफ्ना शेयरधनीलाई 8% लाभांश दिएको थियो। आरएसटिसी लघुवित्तले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार उसले 13 करोड 92 लाख रुपैयाँ नाफा कमाएको छ, जसबाट उसको वितरणयोग्य मुनाफा भने 11 करोड 41 लाख रुपैयाँ देखिएको छ। जुन वितरणयोग्य मुनाफाबाटलाई हेर्दाखेरि उसको लाभांश क्षमता चाहिँ 10.97% देखिन्छ। मैले यसअघि पनि भनेको थिएँ वितरणयोग्य मुनाफा भनेको चाहिँ के हो भनेर अन्तिममा चर्चा गरौँला। त्योभन्दा पहिले अन्य दुईवटा लघुवित्त, साना किसान विकास लघुवित्तको लाभांश क्षमता 33.46% रहेको छ। यस लघुवित्तले कुल 65 करोड 3 लाख रुपियाँ कमाएको छ, जसबाट चाहिँ उसको वितरणयोग्य मुनाफा भने 16 करोड 48 लाख रुपियाँ छ। लघुवित्तको वितरणयोग्य मुनाफा हेर्दा उसको लाभांश क्षमता भने 33.46% छ। पोहोर साल भने उसको लाभांश क्षमता 42.82% रहेको भए पनि उसले चाहिँ आफ्ना शेयरधनीलाई 15% मात्र लाभांश दिएको थियो। अब यो वर्ष पनि उसको लाभांश क्षमता 33.46% देखि पनि के कति लाभांश दिनेछ त्यो भने आगामी दिनमा मात्र थाहा हुनेछ। त्यसै गरी कुरा गरौँ फर्स्ट माइक्रो फाइनान्सको। फर्स्ट माइक्रो फाइनान्सको लाभांश क्षमता भने 10.13% देखिएको छ। उसले 17 करोड 7 लाख रुपियाँ नाफा गरेकोमा उसको वितरणयोग्य मुनाफा भने 13 करोड 61 लाख रुपियाँ रहेको छ। जसअनुसार यो वर्ष फर्स्ट माइक्रो फाइनान्सले आफ्ना शेयरधनीलाई दिन सक्ने लाभांश क्षमता भने 10.13% देखिएको छ। गत वर्ष भने फर्स्ट माइक्रो फाइनान्स लघुवित्तले 6.5 अर्थात् 6.5% लाभांश वितरण गरेको थियो। हामीले यो वितरणयोग्य मुनाफा भनेको के हो भनेर चाहिँ अन्तिममा कुरा गर्ने भनेर यसअघि नै भनेको थिएँ। यो वितरणयोग्य मुनाफा भनेको जति पनि लघुवित्तले नाफा गर्छ, नाफा गरिसकेपछि विभिन्न कोषमा छुट्याउनु पर्ने रकमहरू छुट्याइसकेपछि उसको जति पनि कर काटेर र विभिन्न कोषहरूमा छुट्याउने पैसा जति पनि नियामकीय प्रावधान अनुसार उसले आफ्नो विभिन्न कोषहरूमा चाहिँ पैसा छुट्याउनु पर्ने हुन्छ, त्योबाट बाँकी रहेको नाफा हुन्छ त्यसलाई चाहिँ वितरणयोग्य मुनाफा भनिन्छ। वितरणयोग्य मुनाफा भनेको बाँड्न मिल्ने पैसालाई चाहिँ वितरणयोग्य मुनाफा भनिन्छ। त्यो वितरणयोग्य मुनाफाबाट चाहिँ के हुन्छ भने डिभिडेन्ड चाहिँ बाँड्ने गर्दछ। यही वितरणयोग्य मुनाफा हेर्दा चाहिँ लाभांश क्षमता देखिन्छ। तर कतिपय लघुवित्तले जति पनि यो वितरणयोग्य मुनाफा देखिन्छ त्यस अनुसार लाभांश भने बाँड्दैन, उनीहरूले अर्को वर्षको लागि पनि केही रिजर्भहरू चाहिँ राखिरहेका हुन्छ। त्यो भने स्वयं लघुवित्तमै निर्भर हुने भएकाले कतिले चाहिँ क्षमता अनुसार पनि वितरण गर्छन्, कतिले चाहिँ अर्को वर्षको लागि भनेर चाहिँ केही सञ्चित गरेर पनि राखिरहेका हुन्छन्। नेपाल राष्ट्र ब्याङ्कको प्रावधान अनुसार लघुवित्त वित्तीय संस्थाले भने अधिकतम भने 25% सम्म मात्र लाभांश वितरण गर्न पाउँछन्। त्यो पनि पुँजीको राम्रो भएका क्षमता त लाभांश क्षमता त हुनैपर्छ, त्यसबाहेक पाउने व्यवस्था रहेको छ। लघुवित्तको लाभांशमा भने क्याप जस्तै देखिन्छ, क्षमता धेरै देखे पनि अधिकतम 25% सम्म मात्र लघुवित्तले लाभांश वितरण गर्न पाउनेछन्।